नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। मूलधारभन्दा बाहिर रहेका शक्तिहरूलाई संविधानको दायरामा आउन गृहमन्त्री खाँडको आह्वान। पत्रकारिता, मानवाधिकार र लोकतन्त्र एक आपसका परिपूरक भएको उल्लेख। अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइयो। बुटवलमा नारी दिवस मूल समारोहको आयोजना। तिलोत्तमाद्वारा श्रमिक महिलालाई साइकल वितरण। र भैरहवामा जारी सुपर लिग क्रिकेट अन्तर्गत समूह डी को मंगलबारको खेलमा वेस्टर्न विजयी। बुधबार लुम्बिनी र जीआर क्रिकेट क्लबका बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले संविधानभन्दा बाहिर रहेका शक्तिहरू संविधानको दायरामा आउन आह्वान गर्नुभएको छ। उहाँले देशको शान्ति, सुरक्षा र अमन चयनका लागि पनि अब संविधानभन्दा बाहिर बस्ने अवस्था नरहेको बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले स्थापना गरेको जीपी कोइराला स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मंगलबार रूपन्देहीको मणिग्राममा बोल्दै गृहमन्त्री खाँडले संविधानलाई स्वीकार नगरेका दलहरूसँग पनि छलफल भइरहेको बताउनुभयो।
जुन दलहरू संविधानको मूल धारभित्र छँदै छैनन् उनलाई पनि बोल्ने छुट दिइरहेछ कि। अहिले पनि म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले नै म आह्वान गर्छु, आग्रह गर्दछु, जुन पार्टीहरू राष्ट्रिय राजनीतिको मूलधारमा समाहित भइसक्नु भएको छैन, यो संविधानलाई स्वीकार गरिसक्नु भएको छैन, ती दलहरूले पनि यो संविधानलाई स्वीकार गर्नुहोस्, हामी सँगै तपाईँहरूसँग सहयात्रा गर्न तयार छौँ। मेरो आग्रह छ उहाँ।
मानव अधिकार र लोकतन्त्र एक आपसका परिपूरक भएको उल्लेख गर्दै गृहमन्त्री खाँडले सरकारले मानव अधिकार र पत्रकारिता जगतको पक्षमा रहेर काम गरिरहेको बताउनुभयो। खोज पत्रकारितालाई थप बल पुग्ने गरी कलम चलाउन पत्रकारहरूलाई उहाँको आग्रह थियो। लोकतन्त्रमा विरोध गर्ने अधिकार भएको बताउँदै नेता खाँडले विरोध पनि सृजनात्मक हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय राजनीतिक दलहरूले गरिरहेको विरोधले देशलाई नै घाटा भइरहेको उल्लेख गर्नुभयो। मंगलबार अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। यस वर्ष 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ मनाइएको हो। दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू गरिएको छ। सामाजिक कार्यहरू, रक्तदान, अन्तर्क्रिया, गोष्ठीका कार्यक्रमहरू सम्पन्न भएका छन्। यसैबीच लुम्बिनी प्रदेश कानून महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुटवलमा अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह सम्पन्न गरेको छ। समारोहमा बोल्दै लुम्बिनी प्रदेश प्रमुख अमेक शेरचनले दोहोरो भूमिकामा रहेका महिला श्रमिकहरूको सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले श्रमको उचित पारिश्रमिकको व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै कानून महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले महिलाहरूलाई नीति निर्माणको तहबाट नै सशक्त बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा श्रम मन्त्री पूर्मती ढेँगा मगर, प्रदेश सरकारका पूर्व मन्त्री भोजप्रसाद श्रेष्ठ, सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्याल, प्रदेशसभा सदस्य कमला विक, लुम्बिनी प्रदेशका प्रमुख सचिव डिल्लीराम शर्मा लगायतले बोल्नु भएको थियो। यता तिलोत्तमा नगरपालिकाले पनि दिवसका अवसरमा श्रमिक महिलाहरूका लागि साइकल वितरण गरेको छ। नगरपालिकाले मंगलबार एक कार्यक्रमको आयोजना गरी 119 जना श्रमिक महिलाका लागि साइकल वितरण गरेको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख वासुदेव घिमिरेले लैङ्गिक मैत्री नगरपालिका घोषणाका लागि काम भइरहेको बताउनुभयो।
जुन महिला मुक्तिसँग जोडिएको, महिला अधिकारसँग जोडिएको लैङ्गिक मैत्री नगरपालिका निर्माण गर्ने कुरा छिट्टै नगरपालिकाले घोषणा गर्नेछ। हामी त्यत्तिकै होइन कि विभिन्न क्रियाकलापहरू हामी यो काम सम्पादन गरेपछि मूलत लैङ्गिक मैत्री नगरपालिका हुन्छ भनेर तय गरिएको चाहिँ छ। ती काममा समेत यहाँहरूको ऐक्यबद्धता हुनेछ भन्ने मैले हार्दिक चाहिँ आग्रह अपेक्षा गर्न चाहन्छु र यी काममा नगर प्रमुखको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु।
त्यस्तै नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीले महिलाहरूले अवसर पाएमा जुनसुकै जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताउनुभयो। उहाँले महिलाहरूमा इमान्दारीपूर्वक काम गर्ने विशिष्ट गुण हुने गरेको स्मरण गर्दै आफूहरू पनि जिम्मेवारी लिन तयार हुनुपर्नेमा जोड दिनुभयो।
कठिनाईको काम भए पनि उहाँहरूले सामना गर्नुभएको छ, काम गर्नुभएको छ र आफ्नो जीविकोपार्जन गर्नुभएको छ। आफ्ना छोराछोरीलाई, बच्चा बच्चीहरूलाई उहाँहरूले पढाउनु भएको छ। यो हिम्मतबाट अरू महिलाहरूले पनि सिक्नुपर्छ। हामी कमजोर छैनौँ, हामीले हिम्मत गर्न पर्छ। महिलाहरू कमजोर छैन, महिलाहरूलाई अवसरको खाँचो छ। हामी अवसर पायौँ भने हामीले काम गर्न सक्छौँ असाध्यै कुशलतापूर्वक।
उता बुटवलमा श्रमिक महिला दिवसका अवसरमा रक्तदान गरिएको छ। नेपाल रक्तदाता समाज रूपन्देहीको आयोजना तथा 20 भन्दा बढी संघ संस्थाहरूको समन्वयमा भएको रक्तदानमा 105 युनिट रगत संकलन भएको छ। ब्लड बैंक बुटवलको प्राविधिक सहयोगमा रक्तदान गरिएको थियो। रक्तदान पूर्वको कार्यक्रममा श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्री पूर्वमती ढेगा मगर, नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशका महासचिव कृष्ण पङ्गेनी, रूपन्देही जिल्ला शाखाका अध्यक्ष प्रेमलाल उदास, स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखा सदस्य Bhagwati Aryal, Rotary Club of Tinau बुटवलका अध्यक्ष प्रतिमा भट्टराई लगायतले बोल्नु भएको थियो। शान्ति नमुना माध्यमिक विद्यालयले मंगलबार 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। वार्षिक उत्सवको गृहमन्त्री बालकृष्ण खाँडले उद्घाटन गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शरद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरे, लुम्बिनी प्रदेश शिक्षा विकास निर्देशनालयका निर्देशक मनोज गैरे, शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीका प्रमुख दिपेन्द्र ढकाल, सह न्यायाधिवक्ता मोहन सागर बस्याल, शिक्षक महासंघ रूपन्देहीका सचिव लीलाधर नेउपाने, देवदह नगरपालिकाका शिक्षा शाखा प्रमुख टीकाराम शर्मा लगायतले विद्यालयको शैक्षिक विकासका लागि योगदान पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। प्रधान अध्यापक कुलप्रसाद लामिछानेले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रममा 24 जना शिक्षक कर्मचारीहरू र 2 जना विद्यालय व्यवस्थापन समिति सदस्यहरू, अक्षय कोष स्थापना गर्ने 11 जना दाताहरू र विद्यालयलाई विविध क्षेत्रमा सहयोग गर्ने 3वटा संस्थालाई सम्मान गरिएको थियो। एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई स्वर्ण रजत पदकबाट सम्मान, छात्रवृत्ति वितरण गरिएको कार्यक्रममा शिक्षा क्षेत्रमा योगदान पुर्याउने पत्रकार कृष्ण मल्ललाई पुरस्कृत गरिएको थियो। मन्त्री बालकृष्ण खाँडले मंगलबार विद्यालयमा निर्माण भएको 12 कोठे तथा 6 कोठे भवन एचएम ल्याबको उद्घाटन गर्नुभएको थियो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
मसँग छ कपन्जा? को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ। न बानी न पानी, जता पनि चुइराख्ने। मैले जानेछु। हेलो यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो।
हजुर भन्नुस् त।
Plumbers CPVC pipes and fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumbers CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रणाली, योगीकुटी बुटवल रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचारभन्दा पहिले प्रमुख शीर्षकहरू। मूलधारभन्दा बाहिर रहेका शक्तिहरूलाई संविधानको दायरामा आउन गृहमन्त्री खाँडको आह्वान। पत्रकारिता, मानवाधिकार र लोकतन्त्र एक आपसका परिपूरक भएको उल्लेख। अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइयो। बुटवलमा नारी दिवस मूल समारोहको आयोजना।
तिलोत्तमाद्वारा श्रमिक महिलालाई साइकल वितरण। र भैरहवामा जारी सुपर लिग क्रिकेट अन्तर्गत समूह डी को मंगलबारको खेलमा वेस्टर्न विजयी, बुधबार लुम्बिनी र जीआर क्रिकेट क्लबका बीच प्रतिस्पर्धा हुने। अब बाँकी समाचार। नेपाल दलित संघको राष्ट्रिय महाधिवेशन रूपन्देहीमा हुने भएको छ। रूपन्देहीमा भेलाको आयोजना गरी महाधिवेशन तयारी समितिहरू गठन गरिएको छ। तयारी भेलालाई बोल्दै कंग्रेस केन्द्रीय सदस्य एवं दलित संघका अध्यक्ष बिन विश्वकर्माले तोकिएको जिम्मेवारी समयमै पूरा गर्न जिम्मेवारी अनुसारको काम अघि बढाउन आग्रह गर्नुभयो। पूर्व मन्त्री विश्वकर्माले लोकतान्त्रिक आन्दोलनलाई बल पुग्ने गरी विचार, सिद्धान्त र आदर्शलाई समेत महाधिवेशनले गाउँ गाउँमा पुर्याउने बताउनुभयो। दलित संघ रूपन्देहीका अध्यक्ष बुद्धिराम हरिजनको सभापतित्वमा भएको भेलाले विभिन्न एक दर्जन तयारी समितिहरू गठन गरेको छ। राष्ट्रिय महाधिवेशनका लागि दिपेन्द्र बुढा प्रीतिको संयोजकत्वमा आवास व्यवस्थापन समिति, रामकिशन विश्वकर्माको संयोजकत्वमा भोजन व्यवस्थापन समिति, सलुजा रामदासको संयोजकत्वमा अतिथि स्वागत समिति, सुन्दर गहतराजको संयोजकत्वमा मञ्च तयारी समिति गठन गरेको छ। त्यसैगरी फुलु सुनारको संयोजकत्वमा मिडिया समिति, एकबहादुर सुनारको संयोजकत्वमा बन्द सत्र तयारी समिति लगायतका समितिहरू गठन भएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीद्वारा स्थापित जीपी कोइराला स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार माधव नेपाल र हरिश ढकाल पुरस्कृत हुनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले एक कार्यक्रमका बीच मंगलबार उनीहरूलाई नगद 25,000 सहित पुरस्कृत गर्नुभयो। पत्रकार ढकाल जीपी कोइराला स्मृति पत्रकारिता पुरस्कार 2076 र नेपाल जीपी कोइराला स्मृति पत्रकारिता पुरस्कार 2077बाट पुरस्कृत हुनुभएको हो। पत्रकार नेपाल बीबीसी नेपाली सेवामा र ढकाल नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ। कार्यक्रम प्रेस युनियन रूपन्देहीका सभापति रेखा भूषालको सभापतित्व, उपसभापति कविन्द्र नेपालको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सचिव कल्पना तिवारीले गर्नुभएको थियो। रूपन्देही सुपर लिग क्रिकेट अन्तर्गत समूह डी को मंगलबारको खेलमा वेस्टर्न क्रिकेट क्लब विजयी भएको छ। भैरहवामा जारी प्रतियोगितामा तिरुपति क्रिकेट क्लबलाई वेस्टर्नले 114 रनले हराएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको वेस्टर्नले 49 ओभर 2 बलमा अल आउट हुँदै 225 रन बनायो। उसका लागि राहुल कुमारले 73, भुवन पाण्डेले 65 र अनिल शाहले 32 रन बनाउनुभयो। तुलबहादुर थापा र रबिन छेत्रीले समान 4-4 विकेट लिनुभयो। जवाफी ब्याटिङ गरेको तिरुपति क्रिकेट क्लब 25 ओभरमा अल आउट हुँदै मात्र 111 रन बनाउन सकेको हो, जसमा तुलबहादुर थापाले सर्वाधिक 39 रन जोड्नुभयो। Man of the match Rahul Kumar हुनुभयो। बुधबार समूह बीबाट लुम्बिनी खुकुरी क्लब र जीआर क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। मूलधारभन्दा बाहिर रहेका शक्तिहरूलाई संविधानको दायरामा आउन गृहमन्त्री खाँडको आह्वान। पत्रकारिता, मानव अधिकार र लोकतन्त्र एक आपसका परिपूरक भएको उल्लेख। अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइयो। बुटवलमा नारी दिवस मूल समारोहको आयोजना। तिलोत्तमाद्वारा श्रमिक महिलालाई साइकल वितरण। र भैरहवामा जारी सुपर लिग क्रिकेट अन्तर्गत समूह डी को मंगलबारको खेलमा वेस्टर्न विजयी। बुधबार लुम्बिनी र जीआर क्रिकेट क्लबका बीच प्रतिस्पर्धा हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।